सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै हरेक समय पद्धतिमा आकाशमा ग्रहहरू परिवर्तन हुन्छन्, घुमिरहन्छन्, दौडिरहन्छन् र त्यसै समयमा तपाईहरूको जन्म हुन्छ र त्यही अनुसारको तपाईको कर्म पनि हुन्छ। त्यसो भएर तपाईले जन्म अनुसारको कर्मको फल प्राप्त गर्ने हो। हामीले तपाईहरूलाई भन्छौँ बल गरेर हुँदैन। जस्तो पृथ्वीमा गाडी गुडिरहन्छ, गाडीलाई तानेर धकेलेर हुँदैन, पेट्रोल इन्जिन हालेपछि चल्छ। त्यस्तै आकाशमा पनि प्लेन उड्छ। परापूर्वक कालमा राइट दाजुभाइले आकाशमा प्लेन उड्छ भन्दाखेरि कसैले विश्वास गरेका थिएनन्, तर आकाशमा प्लेन उडेरै छाड्यो, उडेरै देखाए। त्यस्तै तपाईहरूलाई पनि यी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले दुःख दिन्छन्, सुख दिन्छन्, समृद्ध बनाउँछन् अथवा ज्ञानी ध्यानी विद्वान बनाउँछन्, अब मूर्ख बनाउँछन्, स्वदेश विदेश पुर्याउँछन्, जेल नेलको यात्रा हुन्छ, ठुलो हानि नोक्सानी हुन्छ, सर्जरी अपरेसन हुन्छ र विभिन्न सामूहिक चोटपटक दुर्घटना हुन्छ भनेपछि कति व्यक्तिलाई विश्वास नलाग्न पनि सक्छ, सबै व्यक्तिले विश्वास नगर्न पनि सक्छ। यसको अर्थ के हो त भन्दाखेरिमा हामीले यो कुराको बारेमा अध्ययन गर्नुपर्छ कि जस्तो यो 2083 साल हो, 83 सालमा कार्तिककै महिना एउटै महिनामा दसैँ तिहार परेको छ। सधैँको समयमा चैतको महिना, वैशाखको महिना, जेठको महिना बृहस्पति शुक्र अस्त हुन्थे। अहिले चाहिँ असारको महिना, भदौको महिना अस्त छन्, जेठको महिना मलमास छ, भदौको महिना सोह्र श्राद्धहरू पर्थे, अहिले असोजको महिना परेको छ। हामी असोजको महिना सोह्र श्राद्धहरू गर्छौँ, कार्तिकको महिना दसैँ तिहार मनाउँछौँ। हामीले ती विषयवस्तुलाई विश्वास गर्छौँ र यो किन भयो त, यस्तो हुने पर्ने कारण के थियो त भन्दाखेरि आकाशमा ग्रहको गति अनुसार यी मलमास, अधिक मास, छेमास, यी बृहस्पति अस्त उदय अनि तिथि घट बढ, तिथि क्षय, तिथि वृद्धिका कारणले गर्दाखेरि के भएको हो त यी चाडपर्वहरू यसरी बन्न गएका हुन्। जस्तो 2083 सालमा एउटा चन्द्रग्रहण मात्रै छ, विलम्ब चन्द्रग्रहण हो, त्यो नेपालबाट देखिँदैन।
अब यिनै समय पद्धतिमा कहिलेकाहीँ दुईटासम्म ग्रहण योगहरू परिदिन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र आकाशमा घुम्दै जाँदाखेरिमा तपाईँका तिथि मिति घटबढ हुन्छन्, कहिले तिथि अगाडि पछाडि परेको हुन्छ, कहिले धेरै फरक पनि पर्छ भनिएको छ। त्यसो भएर हामीले आज 9 गते हो, बुधबार हो, 2083 साल वैशाखको 9 गते आज बुधबार परेको छ। र हामीले क्यालेन्डरमा अङ्ग्रेजीमा नेपालीमा केबाट थाहा पाउँछौँ? पात्रो क्यालेन्डरबाट थाहा पाउँछौँ। त्यो पात्रो क्यालेन्डरमा कसरी लेखिएको छ त? त्यहाँ बुधबार हो भन्ने कुरो कसरी लेखियो त भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ तपाईँको गाडी छ, बाइक छ, तर बाटो छैन, कहाँ कुदाउनुहुन्छ? तर सबभन्दा पहिला त बाटो चाहियो नि। त्यसो भएर बाटो भएपछि, रोड भएपछि गाडी छ बाइक छ भने कुद्छ, चलाउन मिल्छ। अब बाटो पनि छैन, गाडी पनि छैन भनेपछि सबै कुरा नहुन सक्छ। तर गाडी मात्रै भएर पनि हुँदैन, बाटो रोड पनि चाहियो। तर रोड मात्रै भएर चाहिएन, गाडी पनि बाइक पनि चाहियो। त्यस्तै हामी पृथ्वीमा जन्मिन्छौँ। हामी पृथ्वीमा जन्मेपछि पृथ्वीमा एउटा गुरुत्वाकर्षण शक्ति छ। त्यो गुरुत्वाकर्षण शक्ति र ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ र यी दुईवटा शक्तिसँग हामी जुधिरहेका छौँ पृथ्वीमा। त्यसो भएर आकाशतिर फालेको वस्तु पृथ्वीतिरै फर्किन्छ, किनकि भन्दा गुरुत्वाकर्षण शक्तिले स्काई आकाशमा भएका धेरै माथि गइसक्यो भने आकाशले नै उतै खिच्छ। त्यसो भएर यो के छ त? पृथ्वीभन्दा पनि मुनि पनि केही चिज छ। त्यसो भएर ब्रह्माण्ड पृथ्वी घुम्छ र यी ग्रहहरू छन्। र यसलाई तपाईँहरूले विश्वास गर्ने नगर्ने तपाईँहरूको विचार, तपाईँका दिन दशा ग्रह हुन्छन् र कसैलाई विश्वास लाग्न सक्छ, कसैलाई विश्वास नलाग्न सक्छ। त्यस्तै डाक्टर पढ्दैमा र नराम्रो होइन, डाक्टरी विषय भनेको राम्रो हो। हामीले डाक्टरी विषयलाई विश्वास गर्छौँ र डाक्टरले उपचार गरेका सबै बिरामी ठिक हुन्छन् र सबै बिरामीलाई औषधि दिएका बिरामी ठिक हुन्छन् भन्ने कुरा छैन र हुँदैन पनि, त्यसमा ग्यारेन्टी वारेन्टी छैन। त्यस्तै यो ज्योतिषशास्त्रमा पनि के छ, भविष्यवाणीहरू कसैले गरेका भविष्यवाणीहरू लाग्न सक्छन्, हुन सक्छ र समय पद्धति अनुसार उसलाई भएको पनि हुनसक्छ, कसैलाई नहुन पनि सक्छ। त्यसो भएको कारणले हामी त बिरामी भइसकेपछि उपचार गर्ने हो। उपचार भइसकेपछि ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तै यी दिन दशा ग्रहहरू हुन्छन् र ग्रहहरूका विधि पद्धति अनुसार तपाईँलाई राम्रो फल दिन पनि सक्छ, नदिन पनि सक्छ। तपाईँहरूले यसलाई विचार गर्नै पर्छ, किनकि उपचार गर्दैमा सबै चिज ठिक हुन्छ भन्ने छैन। उपचार गर्दा गर्दै मान्छेको मृत्यु पनि हुन सक्छ। यस्तै यी दिन दशा ग्रहका नक्षत्र कर्णवेदहरूले कसैलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के छ? जन्म पनि, मृत्यु पनि, कर्म पनि, स्वदेश पनि, विदेश पनि, सरकारी जागिर पनि, रोग पनि, ऋण पनि, शत्रु पनि, भय पनि, सन्तान पनि, जन्मदिने माता पिता पनि, इष्ट मित्र बन्धु बान्धव पनि, धन पनि, घर पनि, जग्गा पनि, रोग पनि, ऋण पनि, शत्रु पनि र भय, चोटपटक, दुर्घटना र जेल नेल यात्रा सबै कुराहरू के छ? छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 12वटा राशि हुन्छन्, 12वटै राशि भएका मानिसहरू कोही जेल नेल जान्छन्, कोही जेल नेल जाँदैनन्। कोहीको जन्मदिने मातापिता बाल्यावस्थामा गुमाउँछन्, कसैले गुमाउँदैनन्। त्यो 12वटा राशि होइन। तपाईँको चिनाको कुण्डलीमा के योग परेको छ ती योग र समय र पद्धति। कसै मान्छेसँग अरबौँ खरबौँको धन सम्पत्ति छ, विवाह नै भएको छैन, किन? के कारणले भएन त? उसको मनमै नहुनुपर्ने के कारण हो त? जसको दुई तीनवटा बिहा गरिसक्यो सन्तानै भएनन्, किन भएनन्? नहुनुपर्ने कारण के हो त? कसैलाई सन्चै नहुने रोग लाग्यो, ब्लड क्यान्सर भयो, क्यान्सर किन भयो, के कारणले भयो, कुन ग्रहले गर्दा हुन्छ? कसैको मृगौलाको समस्या आयो, किन आयो, आउनुपर्ने कारण के थियो भन्ने कुरा हुन्छ। यस्तै अनुसार हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यसरी तपाईँहरूको चिनाकै कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ र हामीले भन्छौँ समय पद्धति परिस्थिति आयो भने केही चिजले पनि रोक्ने र छेक्ने छैन। समय हुनु पर्यो र ऊ व्यक्तिका ग्रहहरू बलवान हुनु पर्यो। यदि ग्रहहरू बलवान छन् भनेपछि उसले अपराधै कार्य गरे पनि यसले गरेको अपराध होइन, अरू नै मान्छे संलग्न थियो भनेर न्यायाधीश वकिलहरू उसको बारेमा बहस गर्न तयार हुन्छ, ग्रह बलिया भयो भने। र उसका दिन दशा ग्रह बलिया रहेछन् भने नियम कानुन संविधान नै संशोधन हुन्छ।
र नयाँ परिमार्जित पनि हुन्छ। उसले आफ्नो सहज अनुसार चलाउन पनि सक्छ। त्यसो भएर के हुन्छ, उसको ग्रहहरू कस्तो छ हुनु पर्यो सबभन्दा पहिला। त्यसो भएर हामीले भन्छौँ मान्छेको अनुहार हेरेर हुँदैन, भाग्य रेखा कस्तो छ, चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन, उसको कर्म कस्तो छ भन्ने कुरा हुन्छ। र ऊ कस्ता दिन दशा ग्रह नक्षत्रमा जन्मियो र उसले कस्तो फल प्राप्त गर्छ भन्ने कुरा हो। त्यसो भएर यो जीवनमा त्रिया चरित्रम पुरुष दैवो भाग्य नजानन्ति भन्छ। यो पृथ्वीमा स्त्रीको चरित्र र पुरुषको भाग्य कसैले पनि जानेको हुँदैन। दैव भगवानले पनि पुरुषको भाग्यको बारेमा बताउन सकेनन्, स्त्रीको चरित्रको बारेमा पनि भगवानले पनि बताउन सकेनन्। त्यसो भएर पुरुषको भाग्य र स्त्रीको चरित्रमा भगवानले पनि बताउन सक्नुहुन्न, भगवानले भन्नुहुन्छ। त्यसो भएर पुरुष व्यक्तिको भाग्य र स्त्रीको चरित्रमा के छ र कस्तो छ भन्ने कुरा भगवानले पनि विश्लेषण गर्न सक्नुहुन्न। त्यसो भएको कारणले हामीले त यहाँ तपाईँलाई के भने दिन दशा ग्रह कस्ता छन् र तपाईँ के गर्न खोज्दै हुनुहुन्छ, के बन्न खोज्दै हुनुहुन्छ, केले कहाँ अवरोध गरौँ, कसरी भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा हुन्छ तपाईँका विदेशका यात्राहरू भए किन भए त? तपाईँ त एउटा देशमा जन्मेको, एउटै देशमा पढ्न लेख्न जागिर खान बस्न सम्पत्ति जोड्न लेखेको, तर किन विदेश जानु पर्यो त? पढाइको सिलसिलामा जागिर। त्यसो भएको कारणले के हुनु भन्दा यी सबै ग्रहका योगहरू हुन्छ। यस्तै अनुसार हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो, यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति ग्रहहरू रहेका हुन्छन् र यसरी चिनाको कुण्डलीमा तपाईँहरूको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुडेको हुन्छ। हामीहरू भन्छौँ स्वामी पत्नी ग्रह मनुष्यका छुट। तपाईँको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुट्नु राम्रो होइन, मानिसको मृत्यु हुन्छ, छुट हुन्छ। शनिका छुट मङ्गलका भेट भन्छ। त्यसो भएर शनि मङ्गल भनेको के हो भन्दा शनिका छुट मङ्गलका भेट भन्छ। यिनै नक्षत्रहरू पनि छन्। कस्ता नक्षत्रहरूमा कस्तो तिथिमितिमा तपाईँले घर गृह छोड्नु हुँदैन स्वदेश विदेशको यात्रा गर्दा भन्ने कुरा पनि छ। कुन बार तिथिमितिमा कति समयमा कति तिथिमितिमा तपाईँको घर गृह प्रवेश पनि हुँदैन भनेको छ। जस्तो तपाईँ 9 वर्ष 9 दिन 9 महिनामा घरमा प्रवेश गर्न मिल्दैन भनेको छ। यस्तै कुनै तपाईँ लामो समयको सम्म बाहिर रहनुभयो र मङ्गलबार घर गृह प्रवेश घरमा आउनु पनि हुँदैन भनेको छ। वैचारिक द्वन्द्व बढ्छ भनेको छ। जो शनिबार घर छोड्छ फेरि भेटघाट हुँदैन। तपाईँले त भन्नुहुन्छ ज्योतिषले फेरि भेटघाट हुँदैन भने त म शनिबार मेरो विदेशको फ्लाइट थियो, म शनिबार अमेरिका पुगेर 2 वर्ष बसेर आइसकेँ भन्नुहुन्छ, त्यो होइन, त्यस्ता कुराहरू होइनन्। तपाईँले त्यस्तै हरेक शनिबारको दिन घर छोड्दै जानु हो भने 50-60 वटा शनिबार पुर्याउनु भने तपाईँलाई असर गर्ने हो, एउटैले गर्दैन। जस्तो हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो कसैले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ, तर खाइसकेपछि उसलाई त्यसको असर भविष्यमा थाहा हुन्छ, लामो समयपछि थाहा हुन्छ, तत्काल थाहा हुँदैन। तत्काल उसलाई के हुन्छ, आनन्दित आउँछ। त्यसो भएर के हुन्छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरूमा के हुन्छ, केही क्षणको लागि आनन्द हुन्छ, तर लामो समयको लागिसँग सेवन गर्यो भने ठुलो असर गर्छ, हानि नोक्सानी गर्छ। त्यसो भएर हामीले भन्छौँ पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खायो भने उत्तिकै लाग्छ, दुध दही खायो भने कहिले लाग्छ कहिले लाग्छ, साग सब्जी खायो भने कहिले लाग्छ कहिले लाग्छ। हो, त्यसो भएर के हुन् भन्दाखेरिमा यो ग्रहहरूले तत्काल रियाक्सन गर्ने होइन। जस्तै कुनै धमिराले कमिलाले पनि माटो थुपार्दा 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 लामो समयसम्म एक बोरा नै एक कुइन्टल नै बनाइदिन्छ, तर कमिलाले धमिराले माटो थुपार्दा एकैछिनमा एक कुइन्टल हुँदैन। त्यस्तै हो यी ग्रहले तपाईँलाई फल दिने। तपाईँले बिस्तारै कछुवाको गतिमा आफ्नो कर्म उद्देश्य तपाईहरूलाई जनाइरहेका हुन्छ। त्यसो भएको कारणले के हुन्, यो दिन दशा ग्रहहरू छन् तपाईँहरूका चिनाका कुण्डलीमा। हामीले आफैले आफैलाई अनुभव गर्नुपर्छ। हाम्रो आनी बानी र हाम्रो कर्म। हामी यो पृथ्वीमा जन्मिसक्यौँ भने अहिले कलियुग हो। कलियुगमा भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ भगवानले भन्दा, कलियुगमा यस्ता व्यक्तिहरूको जन्म हुन्छ, धन देखेपछि, धनी देखेपछि नाता जोड्ने, पद प्रतिष्ठा देखेपछि नाता जोड्ने, गरिब देखेपछि नाता तोड्ने, त्यस्ता व्यक्तिहरूको कलियुगमा छिटो जन्म हुन्छ। र कलियुगमा 80% मानिसहरूको मृत्यु विभिन्न रोग, महामारी कारण र विभिन्न आन्दोलन, युद्ध अथवा केहीबाट हुन खोज्दैछ। किन? यो जनसङ्ख्या सन्तुलनको प्रभावले हो। त्यसो भएर जति घोर कली उत्पन्न हुन्छ त्यति अनिष्ट व्यक्तिहरूको जन्म हुन्छ, त्यति झुटको खेतीहरू फैलिन्छ। त्यसरी भगवानले भन्नुहुन्छ झुटको खेती छिट्टै फैलिन्छ, सत्यको खेती ढिलो फैलिन्छ। सत्यलाई मान्छेले विश्वास गर्दैन, झुटलाई मान्छेले छिटै विश्वास गर्छ, छिटै पत्याउँछ। त्यसो भएको कारणले तपाईँहरूले देखिरहनु भएको छ, झुट बोल्ने मान्छेको पछाडि दौडिरहन्छौँ हामी, जसलाई हिरो नै बनाइन्छ। र हामी झुटको खेती गरेर यी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न उद्योगहरूबाट तपाईँ हामी ठगियौँ। किनकि झुट व्यक्तिहरूको बढी जन्म भयो, झुट व्यक्तिहरूले पृथ्वीमा बढी कर्म गर्न थाले र हामीलाई पनि के छ, दिन दशा ग्रहले त्यस्तैसँग सङ्गत र कर्म पुर्याए र हामी आज के भयौँ त, आर्थिक, घर जग्गा जमिन सम्पत्ति इज्जत मान प्रतिष्ठामा के भयो त, अवरोध भयो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डली छन्, हेर्नुहोस्, चण्डालहरू बन्ने योग पनि त्यही छन् र देश र राष्ट्रको लागि राम्रो र नराम्रो कर्म गर्ने पनि त्यही छन्। त्यसो भएर के हुन्छ भन्दा चोरहरू के हुन्छ भन्दाखेरि सियो बनेर छिरिसक्यो भनेपछि फाली बनेर निक्लिन्छ। कुनै व्यक्तिहरू सियो बनेर छिर्यो भने फाली बनेर निक्लिन्छ कलियुगमा। त्यसो भएर नेपाल जस्तो देश र नेपाल जस्तो प्रकृति र सम्पदाको देश तपाईँहरू कुनै देश राष्ट्रमा पाउनुहुन्न। नेपाल भनेको हिन्दू धर्मको देश हो, सगरमाथाको देश हो, गौतम बुद्धको देश हो र मन्दिरै मन्दिर भएको सहरको देश हो। त्यसो भएर धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरा र विज्ञानका कुराले मान्छेलाई विद्वान बनाउँछ र नेपालको प्रगतिमा विश्वमा कुनै देश राष्ट्रले नेपालको प्रगतिलाई रोक्न सक्दैन। तर के भयो त भन्दाखेरि इच्छा र शक्ति नभएर मात्रै हो। जस्तो विकास, शिक्षा र विज्ञानले तपाईँले प्रगति गर्न चाहनु भने तपाईँको के छ भन्दा तपाईँले 100% लगानी गर्न खोज्नुभयो भने तपाईँको 5% मात्रै लगानी हुन्छ, 95% के हुन्छ त्यो बिचमै चुहावट हुन्छ। त्यसो भएर विकास नभएको नेपालमा। त्यसो भएको कारणले विश्वमा दोस्रो जलस्रोतको देश हो, वनजङ्गल सम्पदाको देश हो, खानीको देश हो। त्यसो भएर यहाँ के छ भन्दाखेरिमा इच्छा शक्ति नभएका व्यक्तिहरूको जन्म हुने र इच्छा शक्ति आफूलाई मात्र गराउने भएको हुनाले बिग्रिया हो। नत्र भने जननी जन्मभूमि स्वर्गदपि गरिएसी, यो जन्मभूमिलाई कसले माया गर्छ भन्ने कुरा हो। जन्मभूमि भनेको जन्म दिने माता पिता भन्दा पनि प्यारो हुन्छ, श्रीमती होइन, छोराछोरी होइन। हाम्रो त्यहाँ जन्मभूमिमा जन्मिसकेपछि कहाँ छ, विदेशीसँग बिहा गरियो भने नेपालको धन सम्पत्ति विदेश पुर्याइदिने, नेपालका संरचनाहरू विदेश पुर्याइदिने, नेपालका धर्म संस्कारहरू बेचिदिने, विदेशको धर्म ल्याइदिने, हुलिदिने, त्यस्तो प्रवृत्ति हो। त्यसो भएर त्यस्ता व्यक्तिहरू, त्यस्ता दुष्ट व्यक्तिहरूको आज पृथ्वीमा जन्म भइरहेको छ।
र त्यस्ता दुष्ट व्यक्तिहरूले गर्दा देश, राज्य, धर्म, कर्म सबै विनाश हुन जान्छ भनिएको छ। त्यसो भएको कारणले तपाईँले यो कलियुगमा जति नै मिठा कुरा गरे पनि, राम्रा कुरा गरे पनि के हो भन्दाखेरिमा मान्छे स्वार्थी दुनियाँ मात्रै छ। त्यसो भएर आफ्नो कर्म चिन्ने हो, आफ्नो धर्म चिन्ने हो, आफ्नो संस्कार चिन्ने हो र आफ्नो कर्म चिनेर आफ्नो बाटोतिर लाग्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ पृथ्वीमा तपाईँ जति ठुलै धनी हुनुहोस्, जतिसुकै सुखी हुनुहोस्, जतिसुकै सम्पन्न हुनुहोस्, 100%मा 2-4% मान्छे मात्रै राम्रो, अरू सबै फटाहा, चोर, बदमास मान्छेको मात्रै पृथ्वीमा जन्म भएको छ। त्यसो भएको कारणले हामी नेपालीहरू के छ त, आफ्नो कर्म चिन्दैनौँ। त्यसो भएर हाम्रो के हुन्छ, विकास, प्रगति र उन्नतिमा पछाडि परेको। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो
बोलो।
हेलो, नमस्कार हजुर।
नमस्ते गुरुजी।
हजुर भन्नुहोस्, कसको बारेमा?
छोरीको बारेमा बुझ्नु।
छोरीको जन्ममिति भन्नुहोस्।
2065 साल 3 महिना 10 गते 8:15 रात साँझ।
2065 साल 8 महिना 3 गते भन्नुभयो।
65 साल 3 महिना 10 गते।
3 महिना 10 गते, समय
8:15। जन्म धनुषा जिल्ला।
2065 साल 3 महिना 10 गते 8:15 बिहान कि बेलुका?
साँझ राति।
साँझको।
8:15।
जन्म जिल्ला?
जन्म जिल्ला धनुषा।
जन्म जिल्ला धनुषा हो।
हजुर।
अनि तपाईँको छोरीको मङ्गलबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ?
राशि त अब थाहा भएन, नाम सोनाक्षीबाट हामी हेर्छौँ, यो नाम सोनाक्षी भरको राखेको।
नाम सोनाक्षी भनेको ससासी सोबाट कुम्भ राशि आउँछ।
त्यही कारण
तपाईँको छोरीको टेक्निकल पढाउने, टेक्निकल पढायो भने राम्रो हुन्छ।
त्यही त।
सरकारी जागिर छ, भाग्यमा शनि बसेको छ, सरकारी जागिर र विदेश छ, राजयोग परेको छ। कहाँ पढ्छिन्? काठमाडौँतिर?
नै यहीँ बुटवल पढ्छ अहिले, 12मा, 12को इक्जाम दिनु नेपाल।
कहाँ? ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2065 साल 3 महिना 10 गते मङ्गलबार परेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। ससाका 12वटा अक्षरबाट यो अब कन्सोनेन्ट साउन्ड सबाट कतिवटा अक्षर आउँछन् त्यहीबाट राख्न सकियो। सेबाट, सीबाट, सुबाट, सोबाट, सुबाट होइन। अब त्यो आफ्नो विचारको कुरो, कुम्भ राशि आउँछ। अब आफूले बोलाउने चाहिँ अनेक थरी राख्न पनि सकियो, त्यो त आफूले विचार गर्ने। मङ्गलबारको जन्म कुम्भ राशि, शतभिषा नक्षत्र सबाट, सीबाट, सुबाट नाम आउँछ। शतभिषा नक्षत्रमा 3वटा अक्षर हुन्छन्। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। साइन्स लिएर पढ्नु, वकिल न्यायाधीश बन्नु भनेको छ। लग्न स्थानको बृहस्पतिले मान्छे गोरो वर्णको बनाउँछ, सुख समृद्ध बनाउँछ, हाइट वेट हुन्छ, कुनै समस्या आउँदैन भनेको छ। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउँछ। दोस्रो स्थानको राहुले पशु चौपाए हानि नोक्सानी पुर्याउँछ, आफूलाई पशु चौपाए पालेपछि फाप्दैन। दोस्रो स्थानको राहुले आफ्नो पढाइमा पेमेन्टै गरेर पढ्नुपर्छ, स्कलरसिप छात्रवृत्ति पाउन बहुत गाह्रो हुन्छ भनेको छ। दोस्रो स्थानको मकर राशिमा बसेको राहुले विदेशी डलर दिन्छ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगमा छिरो भने मन्त्रालयको चिफ पनि बनाउँछ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि हुन्छन्, आफू एक्लै हुँदैन भनेको छ। चौथौँ पाँचौँमा कुरै गर्छन्। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानको बुधले शुभ फल दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। सप्तम स्थानमा सूर्य शुक्र छ। सप्तम स्थानको सूर्यले डाक्टर पढ्छ, राजयोग हुन्छ, सरकारी जागिर खान्छ भनेको छ। सप्तम स्थानमा सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, जुनसुकै क्षेत्रको भए पनि टेक्निकल बनाउँछ भनेको छ। सहजै तरिकाले शिक्षक बनेर लाइसेन्स लिएर जागिर खाने कि, डाक्टर बनेर नर्स बनेर लाइसेन्स लिने कि, इन्जिनियर पढेर टेक्निकल काम गर्ने कि, महँगो गाडी चलाएर लाइसेन्सको लिने कि, सूर्य र शुक्रले टेक्निकल गर भन्छ। सप्तम स्थानमा सूर्यले पति सुख मिल्दैन। श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल, एक ठाउँ बस्न दिँदैन। सप्तम स्थानको सूर्यले जेठो केटो इन्टरकास्टै विवाह हुन्छ भनेको छ।
कि इन्टरकास्ट पर्छ कि 7 वर्ष 5 वर्ष 3 वर्ष जेठै पर्छ भनेको छ। अष्टमी स्थान केतु, दोस्रो स्थान राहुले सानोतिनो चोटपटक लाग्छ भनेको छ। भाग्य स्थानमा शनि भाग्यमा शनि मङ्गल छ। भाग्यको शनिले विदेश पुर्याउँछ, विदेशी नागरिक हुन्छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 25 देखि 28 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानमा शनिले 42 देखि 48 वर्षमा महँगो गाडी चढ्नु, सुखी सम्पन्न हुनुहुन्छ। भाग्यमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना हुन्छ भनेको छ। वायुजन्य दुर्घटना गराइदिन सक्छ भनेको छ। भाग्यमा शनि र मङ्गल महाअग्नियोग, सूर्य र शुक्रको विधि गर्यो भनेपछि राम्रो हुन्छ भनेको छ। अब यो शनि र मङ्गल महाअग्नियोग पऱ्यो भने आगोबाट, करेन्टबाट र प्लेन दुर्घटनाको योग पनि निम्तिन सक्छ भनेको छ। त्यसो भएको कारणले दशौँ 11औँ 12मा कुनै पनि ग्रह छैन। त्यसो भएको कारणले यो महाअग्नियोगको शान्ति गर्ने राम्रो विषय लिएर पढ्दाखेरि राम्रो हुन्छ भनेको छ। अब तपाईँको छोरी अहिले 65ले 17-18 वर्षको, 3 महिना 10 गते 18 पुग्छ, 18 पुगेर 19मा लाग्छ। अहिले तपाईँको छोरीको त्यति राम्रो छैन भने जस्तो नम्बर नआउनु, पढाइमा टप्परै भए पनि स्वास्थ्यमा समस्या आउनु, नराम्रो ग्रह चलिरहेको छ। भ्रामरी ग्रहले भोक भङ्ग गरी सानोतिनो चोटपटक लाग्ने, महिनावारी पेट सम्बन्धी समस्या आउने, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने भनेको छ। 11-12 पढिसकेपछि विदेश जान्छु भन्ने भनेको छ। 18 वर्ष पुगेपछि 18 वर्षदेखि 25 वर्षमा सिधा ग्रह चल्छ, सर्वकार्य सिद्धि राम्रो हुन्छ भनेको छ। अहिले अलिकति नराम्रो ग्रह चलेको छ। 12 वर्षदेखि 18 वर्षमा शनि चलेको छ। शनि उल्का चलो भने भाग्यको शनि उल्काले जन्म दिने मातापिता, हजुरबा हजुरआमा आफ्नो पढाइ बोर्डिङ स्कुल कलेज चेन्ज गराउने, ठाउँ चेन्ज गराइदिने, 11-12 एक ठाउँ पढ्यो, एसएलसी एक ठाउँ पढ्ने, ब्याचलर पढ्न टाढा जाने, विदेश जान मन लाग्ने, अलिकति नराम्रो ग्रह चलिरहेको छ। अब असारको महिनापछि धेरै राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा आफ्ना नराम्रा योगहरू छन् भने आफ्ना सन्तानहरू त्यस्तै जन्मिन्छ र सन्तान प्राप्ति, सन्तान सुखको योग तपाईँलाई छ कि छैन भन्ने कुरो हुन्छ। त्यो जन्मिने सन्तानको मात्र गल्ती छैन, त्यसमा तपाईँको पनि गल्ती छ। तपाईँको चिनाको कुण्डलीमा सन्तान प्राप्ति योग, सन्तान सुख छ कि छैन त, त्यो पनि हुनुपर्छ। र तपाईँलाई मान्छेलाई जीवनमा ऋण लाग्छ, ऋण योग किन लाग्छ? जन्मिँदै ऋण लिएर आएको त होइन, र किन ऋण लाग्छ? मानिस पृथ्वीमा किन उद्योगपति बन्छ? तर जन्मिँदै ऊ उद्योगपति बनेर आएको होइन, तर जीवनमा उद्योगपति बन्छ, किन बन्छ? मान्छेले जीवनमा अपराध गर्छ, किन अपराध गर्छ? हामीले पृथ्वीमा जन्मिसकेपछि यही पृथ्वीमा जन्मिने मान्छे कसैले ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विज्ञानका कुरालाई विश्वास गरेको छ, अपराध गरेको छैन। कुनै मानिस त्यही मानिस पृथ्वीमा जन्मिएको छ, अपराध गरिदिएको छ, किन गरिदिएको छ त? त्यो किन अपराधी बन्यो त भन्ने कुरा हो नि त। त्यही पृथ्वीमा जन्मेको मान्छे छ, विभिन्न जाति धर्म पेसा छ, ब्राह्मणकै कुलमा भयो, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी अपराध गरेको छ। शूद्र कुलमा जन्म भयो, ज्ञानी छ, ध्यानी छ, विद्वान छ, किन छ त? त्यो आफूले विचार गर्ने। त्यसो भएर ब्राह्मण हुँदैमा सबै चिज हुन्छ भन्ने कुरो होइन। ब्राह्मणको पनि दिन, दशा, ग्रह, नक्षत्र, बिजनेस, व्यापार, हानि नोक्सानी, आचरण व्यवहार सिद्धान्त खराब हुन्छ। जातले ठुलो हुने होइन, सबैभन्दा ठुलो त कर्मले बनाउँछ। जातले ठुलो हुँदैन, जातले खाना दिँदैन, लाउन दिँदैन, आफ्नो कर्मले दिने हो। आफूले कस्तो कर्म गरियो र कस्तो कर्मको फल भोग्ने हो। फलानु जातले यो पढ्ने, फलानु जातले यो नपढ्ने, कहीँ लेखेको छैन, कुनै शास्त्रमा छैन। त्यसो भएको कारण त्यो आफूले विचार गर्नुपर्छ। भगवान्ले त भन्नुहुन्छ पृथ्वीमा दुई थरीको मात्रै मान्छेको जन्म छ, एउटा महिला एउटा पुरुष। तर त्यो कामको विभाजनले विभाजन गरिएको स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग, उभयलिङ्ग, यी चारवटा लिङ्गहरू छन्। त्यसो भएर सबैको काटेपछि रगत रातै आउँछ। सबैलाई सुखी बन्न मन छ, सबैलाई पद प्रतिष्ठा चाहिएको छ, तर किन हुँदैन त? किन हुन्छ त? एउटा गरिब कुल परिवारमा जन्मिन्छ, जङ्गलमा खुर्सानी बारीमा जन्मेको मान्छे पनि देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ, आमा पनि छैनन्, बाउ पनि छैन। तर कसै मान्छे अथाह धन सम्पत्ति छ, पढ्नै आउँदैन, दिमागै आउँदैन, किन आउँदैन त? हो, त्यसो भएर के हो त? तपाईँहरूकै चिनाको कुण्डलीमा सबै योगहरू बनेको हुन्छ। त्यसो भएर आफै कानुनविद भएर आफैले अपराध गरिदिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अपराध गर्ने मान्छे अपराधी होइन, तर अपराध गर्न लगाउने मान्छे 100 गुणा अपराधी हुन्छ। जसले जसको हानि नोक्सानी पुर्याउन खोज्छ, योजना बनाउँछ, त्यो मान्छे अपराधी हो। अपराध गर्ने मान्छेले त सजाय पाउँछ, तर अपराध गर्न लगाउने मान्छे ठुलो अपराधी हुन्छ भनेको छ। त्यसो भएर राज्य र सत्ता कसरी हट्छ, किन हट्छ? शासक वर्ग र सल्लाहकार व्यक्ति राम्रो भएन भने राज्य र सत्ता टुट्छ। त्यसो भएर भनिएको छ यज्ञ राम्रो हुनुको लागि गुरु राम्रो हुनुपर्छ। जब यज्ञ राम्रो नै हुँदैन भने, गुरु राम्रो छैन भने यज्ञ राम्रो हुँदैन। त्यहाँ जति नै खर्च गरे पनि यदि गुरु राम्रो भएन भनेपछि के हुन्छ? यज्ञ राम्रो हुँदैन अरे। जब गुरु राम्रो छ भने यज्ञ राम्रो हुन्छ। त्यसो भएर बाजा बजाउनको लागि सिप चाहिन्छ कि त्यो बाजा राम्रो भएर हुँदैन। त्यसो भएर सबै चिज मिल्नुपर्छ। मान्छे राम्रो भएर हुँदैन, उसको कला र गला, ज्ञान र बुद्धि र विवेक पनि हुनुपर्छ। त्यसो भएर तपाईँको मनभित्र छ यी सबै कुराहरू तपाईँको मस्तिष्क विचारमा, तपाईँको हृदयमा छ। ज्ञानका कुरा पनि तपाईँसँग छ, धर्मका कुरा पनि तपाईँसँग छ, शास्त्रका कुरा पनि तपाईँहरूसँग छ, ज्ञानका कुरा पनि तपाईँसँग छ, बुद्धिका विवेकका कुरा पनि, धनका कुरा पनि, पदका कुरा पनि, प्रतिष्ठाका कुरा पनि, मिठो बोली पनि तपाईसँग छ। तपाईँको हृदय नै एउटा उद्यम थलो हो। तपाईँको हृदयमा सबै चिज छ। त्यसो भएर हामीले भन्छौँ हिमालबाट बगेको खोलाले कहिले पनि समुद्र कति टाढा छ भनेर सोध्दैन, तर अन्तिममा समुद्रमा मिसिएर छाड्छ। त्यस्तै तपाईँ पृथ्वीमा जन्मिनुभयो, तपाईँ जन्मिएपछि पृथ्वीमा योजनाबद्ध तरिकाले म यो बन्छु र यो गर्छु भनेर अगाडि बढ्नु सुनिश्चित सफल हुन्छ। सफल भन्ने कुरा, असफल भन्ने कुरा पृथ्वीमा केही पनि देखिँदै देखिँदैन। तपाईँको इच्छा शक्ति हुनु पर्यो। तपाईँले जब इच्छा शक्ति र चाहना राख्नु भने तपाईँलाई भगवान्ले दैविक शक्ति प्राप्त गराइदिनुहुन्छ। तर तपाईँ इच्छा शक्ति चाहना नराखेपछि तपाईँलाई कहाँबाट आउँछ? हो, त्यसो भएर हामी के गर्छौँ, हामी एक दिन गर्छौँ, 10 दिन गर्दैनौँ। हामी त 10 दिन गरेर एक दिन नगर्ने हो कि, तब मात्र राम्रो हुन्छ। त्यसो भएको कारणले हामीले के गर्छौँ त, नेपालमा कस्तो ठाउँ छ भन्दाखेरिमा मागेर खान पनि पाइन्छ, ठगेर खान पनि पाइन्छ, चोरेर खान पनि पाइन्छ, भ्रष्टाचार गरेर पनि खान पाइन्छ, लुटेर पनि खान पाइन्छ, अपराध गरेर पनि खान पाइन्छ, जे गरेर पनि खान पाइन्छ। अनि मान्छे कहाँबाट काम लाग्छ? लाग्दैन। तर विदेशमा यस्तो चल्दैन, नगरी पुग्दैन खाना, काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। हो, त्यसो भएर हामी बिग्रिनु पर्ने कारण त्यो हो। त्यसो भएर यी दिन दशा ग्रहहरू छन्, तपाईँ डुलेर खाने कि, खेलेर खाने कि, घुमेर खाने कि, रोएर खाने कि, कराएर खाने कि, चोरेर खाने कि, ढाँका बनेर खाने कि, कसरी खाने योग छ तपाईँको चिनाएको हुनु। कसैले ज्ञानकै कुरा बाँडेर खाइरहेछ, कसैले रात दिन परिश्रम मिहिनेत गरेर 4 घन्टा आराम गरिरहेछ, फुर्सदै छैन। कसैलाई रात दिन फुर्सदै फुर्सद छ, किन होला? जुनसुकैमा। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, पृथ्वीमा जन्मिँदाखेरि कसैले केही पनि लिएर आएको छैन, तर यो पृथ्वीमा सदुपयोग गर्ने हो, युज गर्ने हो यहाँ, अनि यहीँ छोड्ने हो अनि जाने हो। हो, त्यसको रस हो कि। जस्तो हामीले धानको जसरी धान छानेर लिन्छौँ, पराल एकातिर धान एकातिर हुन्छ। हामीले गहुँहरूको नल एकातिर गहुँहरू एकातिर हुन्छ नि। हो, त्यसरी हाम्रो शरीरलाई फिल्टर गर्ने हो। हाम्रो मन, मस्तिष्क, विचार, भावनालाई हामीले के गर्ने, फिल्टर गर्ने हो। जसरी पानी फिल्टर हुन्छ नि, हो त्यसरी फोहोर जति जम्मा हुन्छ, त्यसरी हाम्रो शरीरमा पनि विभिन्न विकार तत्त्वहरू उत्पन्न हुन्छन्, सोचहरू, विचारहरू नेगेटिभ प्राप्त हुन सक्छ, तिनीलाई फिल्टर गर्नुपर्छ। त्यो फिल्टर गरियो भने पक्कै पनि राम्रो हुन्छ। त्यसो भएर यिनै चिनाका कुण्डलीमा हुन्छ। हामीले त पृथ्वीमा भन्छौँ सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु ठुलो कुरा हो। यदि सन्तानले कर्म सिकेन भने जीवनभरि रुनुपर्छ। संस्कार भनेको के हो, रीतिरिवाज भनेको के हो, चालचलन भनेको के हो, भाषा भनेको के हो, प्रकृतिको देश कस्तो ठाउँमा म जन्मेँ भन्ने कुरा हुनुपर्छ। जति ठुलो मान्छे भयो नि, जति जहाँ पुगे पनि जे पुगे पनि चाहिएको त छ त। के चाहिन्छ? समाज चाहिन्छ, देश चाहिन्छ, राष्ट्र चाहिन्छ, संस्कार चाहिन्छ, आफ्नो जन्म दिने मातापिता चाहिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, आफ्नो जन्म दिने मातापितालाई खुसी राख्यो भने भाग्य त्यत्तिकै बन्छ अरे। जो मान्छेले आफ्नो जन्म दिने मातापितालाई खुसी राख्न सक्यो भने उसको भाग्य आफै बन्छ। त्यसो भएर भाग्य बनाउनु कर्महरू छन्, संस्कारहरू छन् भनेको छ, शास्त्रमा लेखिएको छ। चन्द्रमा केन्द्रिक योग भयो भने आमाको सेवा सत्कार गर्नुहोस्, आमालाई ढोग गर्नुहोस्, आशीर्वाद लिनुहोस्, भाग्य उदय हुन्छ। सूर्य ग्रह कमजोर छ, अशुभ छ, जन्मदिने पिताको सेवा सत्कार गर्नुहोस्, पिताको आशीर्वाद लिनुहोस्, पितालाई ढोग गर्नुहोस्, भाग्य उदय हुन्छ। शास्त्रमा भनेको छ। आफ्नो जन्मदिने मातापितालाई सबैभन्दा ठुलो मान्नुपर्छ भनेको छ। जन्मदिने मातापिता तपाईँले त्यत्रो 10-10 महिनामा गर्भमा राखेर जन्माइसक्ने जन्मदिने मातापिताबाट जन्मिनुहुन्छ। जन्मिएर कुन देशमा गएर बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, के धर्म मान्नुहुन्छ तपाईँ?
त्यो के हो? एउटा परम्परा हो। हो त्यसो भएर अब आफ्नो जन्म दिने मातापितालाई बिर्सिने, आफ्नो संस्कारलाई बिर्सिने, आफ्नो पहिचानलाई मेटिदिने, विभिन्न धर्महरू अँगाल्ने। हामीले त भनेका छौँ जुनसुकै धर्म भए पनि एउटै हो कि, क्रिस्चियन भए पनि एउटै हो, मुस्लिम भए पनि एउटै हो, हिन्दू भए पनि एउटै हो। हिन्दू मुस्लिम क्रिस्चियन भए पनि उही मानव त हो त, जनावर त होइन त, हो र होइन? क्रिस्चियन भन्ने मान्छेले काम नगरिकन खान पुगेको छ, काहीँ देख्नु भएको छ? हामीले भन्दा बढी मिहिनेत परिश्रम गर्नुपर्छ। क्रिस्चियन व्यक्तिले हामीले भन्दा अझ बढी मिहिनेत परिश्रम गर्नुपर्छ उनीहरूले, तब मात्र उनीहरूलाई भएको छ। मुस्लिमको पनि त्यस्तै हो, हिन्दूभन्दा कट्टर हुनैपर्छ, तब मात्र उनीहरू शक्तिशाली बनेका छन्। अब हाम्रो धर्म त कस्तो छ नि, भए पनि ठिक छ, नभए पनि ठिक छ, भ्याए फुर्सद पाए गरिदियो, खुस लागेपछि नलागेपछि नगरिदियो भने कहाँबाट हुन्छ? त्यो होइन। मान्छे सफल बन्नको लागि नियमपूर्वक अभ्यास र दैनिकी कार्य गर्नुपर्छ। दैनिकी कार्य भनेको के? तपाईँले पढ्न आएन, आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, पढेको पढे पढेको पढे गर्नुहोस् त आउँछ कि आउँदैन? तपाईँलाई गाडी चलाउन आएन, आज चलाउनुहोस्, भोलि चलाउनुहोस्, पर्सि चलाउनुहोस्, सिक्नुहुन्छ त किन सिक्नुहुन्छ? हो त्यस्तै हो। तपाईँले करोडपति अरबपति बन्ने इच्छा छ भने चाहिँ म करोडपति बन्छु, अरबपति बन्छु, म यो कर्म गर्छु भन्नु पऱ्यो त। त्यसो भएर भगवान्ले भन्नुहुन्छ सुतेर सपना देखियो भने त्यो पुरा हुँदैन। सुतेर सपना देख्नुभयो तर उठेर कदम चाल्नुहोस्, तब सफल हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी आकाशमा उड्ने चाहना छ भने पहिला उभिन सिक्नुहोस्, उभिन सिकेपछि तपाईँ हिँड्न सिक्नुहोस्, हिँड्न सिकेपछि तपाईँ दौड्न सिक्नुहोस्, दौड्न सिकेपछि तपाईँ उड्नुहुन्छ। तर चाहना चाहिँ सगरमाथा चढ्न खोज्ने, तर इच्छा शक्ति नगर्ने, कर्म नगर्ने अनि हुन्छ। त्यसो भएर कर्म गर्नुपर्छ। सबैभन्दा पहिला आफूले कर्म, आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बुझ्नुपर्छ। त्यसो भएर रात दिन पूजापाठ गरेर लाउन खाना दिँदैन, कुरोकानी बुझ्नु होला। रात दिन भगवान्ले खाना लाउनु पर्ने हो त किन कर्म गर्नु पर्थ्यो र? त्यस्तै हाम्रो शरीर छ, शरीरमा पनि मैलहरू पर्छ, विभिन्न समयमा साफसफाइ गर्नुपर्छ, लुगाहरू पनि धुनुपर्छ, लाउनुपर्छ, राम्रो हुन्छ भन्छौँ। हो त्यस्तै हो। विभिन्न समय पद्धतिमा यी तपाईँका चिनाका कुण्डलीमा ग्रहहरू चल्छन्, तिनको शान्ति स्वस्ति गर्नुपर्छ, आफ्नो समय बुझ्नुपर्छ, आफ्नो साफसफाइ, आफ्नो ध्यान कर्ममा विश्वास गर्नुपर्छ भन्ने। अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्काको बाटोमा, अर्काको खुट्टामा हिँड्ने मान्छे कहिले प्रगति हुँदैन, बिग्रिन्छ, भत्किन्छ, बिचैमा टुट्छ भनेको छ। त्यसो भएर आफ्नो कर्म चिन्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएको तपाईँहरूलाई धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र असेल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा जहाँबाट पनि कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।